मैले एउटा चाहिँ मोडेलको रूपमा तपाईँहरूलाई पावर पोइन्टै देखाउँछु र कम्तीमा पनि त्यत्तिको पावर पोइन्ट हामीले बनाउनु पर्छ है। त्यत्तिको पावर पोइन्ट बनाउन यहाँहरूलाई सिकाउने हो। यो पावर पोइन्ट भनेको यो छिटो छिटो सिकेर यो समय सकेर उतिखेरै कम्प्लिट गरौँ भन्ने चाहिँ विषय होइन है। यो चाहिँ टाइम लाग्छ। पावर पोइन्ट बनाउने भनेको यो हतार गरेर फ्याटफुट पारेर बनाइहाल्छु नि, मैले चारवटा अक्षर लेख्ने त हो भन्ने हिसाबले हुँदैन है। यसलाई चाहिँ थोरै टाइम पनि लाग्छ है। मेरो तपाईँहरूसँग सेयरिङ त भएकै होला है। यहाँ गएर तपाईँ चाहिँ यो स्लाइड सोमा गएर फ्रम बिगिनिङबाट एउटा यस्तो चाहिँ पर्दा तपाईँहरूलाई पनि सिकाइन्छ। यो सिकाउने है, आजको चाहिँ कन्टेन्ट पनि हो यो। यसरी पर्दामा ट्याक्क चाहिँ बन्द होस् होइन, के सिकाउँदै हुनुहुन्छ भन्ने कुरा। कहीँ कहीँ कार्यक्रम ट्रेनिङ सेनिङ चलाउँदा पनि यसरी ट्याक्क बन्द भयो भने अनि त्यसपछि मैले इन्टर गरेँ भने टक्क यसरी खुल्छ है। यो पनि सिकाउने हो यहाँहरूले। अब यो कतिले सक्नुहुन्छ कतिले सक्नुहुन्न। यसरी आएपछि होइन आजको चाहिँ ट्रेनिङको ट्याक्क ब्यानर आउँछ। त्यसपछि फेरि म चाहिँ इन्ट्री गर्छु है। फेरि इन्टर गरेपछि आजका विषयवस्तुहरू छन् यहाँ। यो फोटोसोटो ल्याउन पनि तपाईँहरूलाई सिकाउने हो आज। आजको विषयवस्तुमा एट्र्याक्टिभ डिजाइन, यो पावर पोइन्ट चाहिँ एआईमा गएर फ्याट्ट बनाएको सकिहाल्यो भन्ने कुरो होइन। त्यसको चाहिँ डिजाइनिङ पार्ट मुख्य चाहिँ त्यसको डिजाइनिङ पार्ट हेर्छौँ, एनिमेसन पनि हेर्छौँ, ट्रान्जिसन पनि हेर्छौँ। र यो पावर पोइन्टमा फोटोहरू भयो होइन, डायग्रामहरू भयो अथवा इमेजहरू भयो, त्यो कसरी ल्याएर कहाँ सेट गर्ने होइन, त्यो पनि हामी आज गर्छौँ। र how to set a curtain भनेको त्यो पर्दा चाहिँ होइन, अब जुनसुकै विषय चाहिँ को ट्रेनिङ भए पनि यो पर्दाबाट ट्याक्क खोल्ने कसरी बनाउन सकिन्छ त्यो पनि यहाँहरूलाई सिकाइन्छ है। अब कतिले त बनाउन सक्नु पनि हुन्छ होला, अब कति त एकदमै बेसिक लेभलको साथीहरू पनि हुनुहुन्छ। यसरी चाहिँ हामीले तालिमलाई चाहिँ आजको कन्टेन्ट यिनै यिनै हुन्। यो त यहाँ बाँकी तलको कुराहरू त मेरो अरू एक्स्ट्रा कुराहरू चाहिँ छन् यहाँ है। मसँग भइरहेको स्लाइडमा चाहिँ मैले तपाईँहरूलाई उ गरेका थिएँ। र यो चाहिँ हामीले अलिक पछाडि सिक्छौँ है। यो चाहिँ कर्टेन सर्टेन यताउता राख्ने भनेको यसलाई सुरुमै अहिले भर्खरै तपाईँहरूलाई त्यहीँबाट सुरुवात गर्ने होइन। सुरुमा त आज हामीले के गर्छौँ भने एउटा पावर पोइन्ट बनाउँछौँ। आज सबैले बनाउने हो है, आजको पावर पोइन्ट सबैले बनाउने हो। तपाईँहरूका पनि दुई चारवटा पाँचवटा अब साथीहरूको पावर पोइन्ट हेर्ने हो आज। यहाँ चाहिँ तपाईँहरूको प्रेजेन्टेसन कस्तो बनाउनु भयो भनेर हेर्ने हो। त्यसो हुँदा सँगसँगै काम गर्नु होला। र यसका लागि अब एउटा एआई टुल्समै जाउँ है त। अब एउटा एआई टुल्समा जानु पर्यो। अब पहिला एआई टुल्समा जानुभन्दा अगाडि हामीले के कुरामा ध्यान दिनु पर्यो भने त्यो पावर पोइन्ट बनाउनका लागि आवश्यक डकुमेन्ट चाहियो नि त। त्यो आवश्यक डकुमेन्ट टाइप गरेको नि हुनसक्छ, डाउनलोड गरेको नि हुनसक्छ, फोटो खिचेको पनि हुनसक्छ। मैले तिन तरिकाबाट तपाईँहरूलाई चाहिँ पावर पोइन्ट बनाउन सिकाउँछु आज। एउटा त हामीले अनलाइनबाट हामीलाई चाहिने डाउनलोड गर्छौँ। जस्तै मैले हिजै पढाइसकेको छु, लोमा एजुकेसनमा जान्छौँ, कुन पाठबाट हामीले पावर पोइन्ट बनाउने हो त्यही पाठ चाहिँ टक्क डाउनलोड गरेर त्योबाट बनाउँछौँ, एउटा वे। दोस्रो वे, अब हामीलाई डाउनलोड गर्ने मटेरियलै छैन। जस्तै कक्षा 12 को शिक्षा किताब पढाउनुहुन्छ भने त्यो शिक्षा किताब यहाँ छैन, अब त्यसको पनि पावर पोइन्ट बनाउनु पर्यो। त्यो कसरी बनाउने? अब कोही कोही यहाँ टिचरहरू हुनुहुन्छ, कसैले चाहिँ ल बिएड थर्ड इयर पढ्दै हुनुहुन्छ, त्यो बिएड थर्ड इयरको किताब त अनलाइनमा छैन, त्यो नभए पनि त्यसलाई चाहिँ कसरी पावर पोइन्ट बनाउने त? यो तिनवटा तरिका। फोटो खिचेर लिएर आएको डकुमेन्टबाट पावर पोइन्ट कसरी बनाउने, त्यसपछि यहीँ अनलाइनमा भएको सामग्री डाउनलोड गरेर पावर पोइन्ट कसरी बनाउने, त्यसपछि हामीले जेनेरेट गरेरै टाइप हानेर जेनेरेट गरेर चाहिँ कसरी बनाउने भनेर मैले आज चाहिँ तपाईँहरूलाई तिनवटा तरिकाबाट पावर पोइन्ट बनाउन सिकाउँछु। र अब यसका लागि अब सरले चाहिँ यसलाई यसो रेकर्डिङ पनि अब राख्नु होला, हामी कन्टेन्टभित्रै छिर्दैछौँ। हिजो जस्तै मैले हिजो चाहिँ तपाईँहरूलाई म हिजो सबै डकुमेन्ट मैले चाहिँ सामाजिक विषयमा रहेर गरेका थिएँ भने आज म चाहिँ साइन्स विषयमा रहेर गर्छु। जुन विषयमा गरे पनि केही फरक पर्दैन है। मैले चाहिँ यो ब्राउज ओपन गरेँ, हजुरहरूले पनि गर्नुहोला।
त्यसपछि कुनै एउटा डकुमेन्ट चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि लुमा नै सजिलो हुन्छ के, LOOMA.education है, लुमा.एजुकेसन हान्नु होला। अब यसलाई मैले त्यति धेरै समय वेटिङ पनि गर्नु पर्दैन। अब यो तपाईँहरू कुरो बुझिहाल्नु भएको छ। लुमा.एजुकेसनबाट अनलाइन लुमामा गएर तपाईँहरूले कुनै पनि क्लास यहाँ 1 कक्षादेखि 12 कक्षासम्मको कम्पलसरी विषयका किताबहरू राखिदिएको छ। जस्तै म कक्षा 8मा गएँ। यो स्क्रिन नचलाउनु होला है साथी हो, यो स्क्रिनमा केरकार चाहिँ यताउता नगर्नु होला। म क्लास 8को साइन्समा जान्छु। आज म साइन्स टपिकको आज म बनाउँछु। अब यहाँ दुई थरी पाइन्छ, इङ्ग्लिस मिडियममा पनि पाइन्छ, नेपाली मिडियममा पनि पाइन्छ। तर हामीले यस्तो डकुमेन्ट बनाउँछौँ, त्यसलाई कन्भर्ट टु इङ्ग्लिस पनि गर्छौँ, त्यसलाई कन्भर्ट टु नेपाली पनि गर्छौँ है। त्यो चाहिँ चाहे तपाईँले इङ्ग्लिसमा डाउनलोड गर्नुहोस् चाहे नेपालीमा डाउनलोड गर्नुहोस्, केही फरक पर्दैन। अब अहिलेलाई म चाहिँ नेपालीमै डाउनलोड गरेँ। ल, यो वैज्ञानिक सिकाइ भन्ने पार्ट चाहिँ मैले खोलेँ। अब यो नेट स्लो भएको हुनाले अलिकति टाइम लागेको, नत्र यति धेरै टाइम लाग्दैन। र यहाँ साइडमा यहाँ हिजो चाहिँ कता हो डाउनलोड भन्नुभएको थियो, यो खुल्यो भने यहाँ साइडमा हुन्छ, यो चाहिँ डाउनलोड एरो छ, त्यहाँ गएर डाउनलोड गरेपछि यो 17 पेजको डकुमेन्ट डाउनलोड भयो है त साथी है। अब यति काम चाहिँ तपाईँहरूले नि गरिहाल्नुहोस्। र अब यो डाउनलोड भएका चिज धेरै हुन्छ, फेरि अब हामीसँग त थुप्रै डाउनलोड गर्छौँ, त्यसो हुँदा यसलाई चाहिँ फाइल नाम दिइहालौँ न, यसको नाम लेखिदिइहालौँ, अलिक बिर्सिन्छ, अब कुनो कुनो भन्ने हुन्छ है। यो डाउनलोडमा बटनमा यहाँ बसेको छ, यही हो। यसलाई म राइट क्लिक गरेर यहाँ गएर मैले चाहिँ रिनेम गरिदिएँ। त्यो रिनेम गर्नु होला तपाईँहरूले नि। मैले चाहिँ क्लास 8 साइन्स लेखेँ है। अहिले क्लास 8 साइन्स लेखेर फाइल बनाएँ भने अहिले मलाई चाहिँ भेटिन्छ, ट्याक्कै थाहा हुन्छ यही हो भन्ने। किन यस्तो भयो भने यहाँ तल खुल्या रहेछ। ल, त्यसको चाहिँ रिनेम गर्नु होला त साथीहरू। त्यो रिनेम चाहिँ तपाईँहरूले पनि गर्नुहोस्, डाउनलोड गरेर रिनेम गर्नुहोस् त। है, डाउनलोडमा बसिरहेछ, राइट क्लिक गर्नुहोस्, रिनेममा गएर क्लास 8 साइन्स मैले त्यो लेखेँ, तपाईँहरूले आफ्नो खुसीले आफ्नो डकुमेन्ट डाउनलोड गर्नु होला। क्लास 8 साइन्स। ल, यति चाहिँ हामीले डाउनलोड गरियो। ल, डाउनलोड चाहिँ गर्नु है साथीहरू, म एकैछिन पर्खी पनि रहेको छु, तपाईँहरूले डाउनलोड गर्नुहोस्। अब डाउनलोड गरिसकेपछि एउटा हामीले आज एआईको एउटा टुल्स चाहिँ लगइन गर्छौँ। यो धेरै लगभग सयौँ टुल्सहरूबाट हामीले चाहिँ यो पावर पोइन्टहरू बनाउन सकिन्छ, तर मैले चाहिँ दुई तिनवटा टुल्स चाहिँ तपाईँहरूलाई प्रयोग गर्छु। अनि पहिलो नम्बरमा चाहिँ यो गामा एप, गामा.एप है, गामा.एप। तपाईँहरूले यो ब्राउजर खोलेर यहाँ माथि गएर गामा.एप हान्नु होला त। Spelling GAMMA.APP, APP, gamma.app type गर्नुहोस् त, इन्टर गर्नुहोस्। गामा.एप हान्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि लगइनमा थिच्नुहोस्। लगइन अथवा साइन अप जे गरे नि हुन्छ है साथी हो।
लगइनमा थिच्नुहोस्। लगइनमा थिचिसकेपछि कन्टिन्यू विथ गुगल, फेरि पनि भनौँ, लगइनमा थिच्नुहोस् अथवा साइन अपमा थिच्नुहोस्, कन्टिन्यू विथ गुगलमा जानुहोस्। कन्टिन्यू विथ गुगलमा गएपछि तपाईँको इमेल एड्रेसहरू यहाँ देखाउँछ। कुनै एउटा इमेल एड्रेसलाई तपाईँले क्लिक गरिदिनुहोस्। त्यसपछि अलि तल जानुभयो भने यहाँ कन्टिन्यू भन्ने आउँछ है, यहाँ कन्टिन्यू आउँछ। यो तलतिर अलि तल जानुभयो भने यहाँ कन्टिन्यू आउँछ, यो कन्टिन्यूमा क्लिक गर्नुहोस्। ल, यो चाहिँ फेस आउनु पर्यो है। ल, यो फेस चाहिँ तपाईँहरूको आउनु पर्यो है। यो आयो भने अब यसले तपाईँ विद्यार्थी हो कि टिचर एडुकेटर हो भनेको छ। ल, एडुकेटरलाई टिक लगाइदिउँ। चाहिँ सेकेन्डरी लेभलको टिचर हो भन्नेमा टिक लगाइदिउँ। यहाँ केही केही खोजिरहेछ है यसले, यो केही फरक पर्दैन। तपाईँकोमा के भयो, कतिजना के के छ भन्छ, जस्ट मी, ल मेरो लागि मात्रै हो भनिदिउँ। त्यसपछि यसले चाहिँ how did you about us, ल ठिक छ। अब एउटा कुनै टिक लगाइदिनु हुन्छ नि, त्यो केही फरक पर्दैन। यो बुझिनँ भनेर केही फरक पर्दैन, एक एकवटा टिक लगाइदिँदै जानुहोस्। ल, यो चाहिँ इन्टरफेस खोल्नु पऱ्यो साथी हो। ल, यहाँ आइपुग्नु पऱ्यो। ल, म एकछिन रोकिएँ है। ल, तपाईँहरू यहाँसम्म त आउनु पऱ्यो है साथी हो। आउनुभयो सबै? किन बोल्नु भएन? हेलो सर म्याडमहरू।
Excuse me sir.
तपाईँहरू यहाँ आउनुभयो?
सर, कनेक्ट ढिलो भएर अलिक बुझिएन, थोरै अगाडिबाट भनिदिनुहुन्थ्यो कि?
ए ल, ठिक छ। त्यसो भए गामा एपमा gamma.app, gamma app हान्नुहोस्। हजुर भन्नुहोस् न तपाईँले, अनि पो सुने भन्ने अर्थ हुन्छ।
हजुर सर।
गामा डट एप हान्नुहोस्, साइन अप अथवा साइन इन थिच्नुहोस्, कन्टिन्यू विथ गुगलमा जानुहोस्। कन्टिन्यू विथ गुगलमा गइसकेपछि तपाईँहरूलाई जिमेल अकाउन्ट माग्छ। त्यो जिमेल अकाउन्टमा क्लिक गरिदिनुहोस्। त्यहाँ टाइप साइप केही हान्नु पर्दैन, जिमेल अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ एक दुईटा माग्छ क्या, तपाईँको सूचनाहरू के हो, कसो हो, टिचर हो कि विद्यार्थी हो कि कसो के गर्छ भन्छ। त्यो एक एकवटा क्लिक गरिदिनुहोस्। त्यसपछि लास्टतिर गएर त्यहाँ कन्टिन्यू कन्टिन्यू भन्ने बटन आउँछ, त्यो चाहिँ थिच्नुहोस्। र मैले यो तपाईँहरूलाई जुनसुकै भनौँ, अब यो एआईका जुनसुकै टुल्सहरू लगइन गर्दा पनि प्रोसेस यही हो, प्रोसेस चाहिँ यही हो है। साइन अपमा जाने, कन्टिन्यू विथ गुगल गर्ने, अनि जिमेल अकाउन्ट चाहिँ क्लिक गर्ने, त्यसपछि मागेको इन्फर्मेसन टिक लगाइदिने, कन्टिन्यू कन्टिन्यू गरेपछि तपाईँको ओपन हुन्छ है त।
हवस् सर।
ल, अरू कसैलाई केही त्यहाँ कोही रोकिनु भएको छ कि अगाडि ठिकै छ कि केही समस्या परेको छ भने भन्नुहोस् है, नभए म फेरि सुरुबाट आउँछु।
क्रिएट न्यू भन्ने आइसक्यो सर यहाँ त।
हो, क्रिएट न्यू आएको भए एकदम गजब। ल, आउने नै त्यही हो। ल, क्रिएट न्यू आएको भए तपाईँको सफल भयो है त। यी हो, यो क्रिएट न्यू भन्ने आएको छ नि यहाँ।
आयो आयो सर, क्रिएट न्यू।
जसको क्रिएट न्यू आएको छ त्यसले त्यही क्रिएट न्यूमा क्लिक गर्नुभयो भने त्यो अघिकोमा जाने हो क्या यी।
ए।
है।
हजुर।
जो जो साथीले चाहिँ क्रिएट न्यू के अरे क्रिएट न्यू आयो, तपाईँको चाहिँ गामा एपमा खाता खुल्यो, लगइन भयो, तपाईँ त्यसको मेम्बर हुनुभयो, तपाईँले यसबाट पावर पोइन्ट बनाउन सक्नुहुन्छ है।
Create new, new Gamma import भन्ने छ त।
क्रिएट न्यूमा अहिले अन्त नजानुहोस्, अहिले क्रिएट न्यूमा मात्रै क्लिक गर्नुभयो भने यो इन्टरफेस आउँछ है। यहाँ आएर मतलब मैले तपाईँलाई काम सिकाउने हो कि यहाँबाट अगाडि बढ्ने, यहाँबाट हो सिक्ने।
यहाँ त अर्कै आयो त, तपाईँको जस्तो आएन।
आउँछ, त्यहाँ हेर्नुहोस् न, कसरी अर्कै आउला।
क्रिएट विथ एजेन्ट भन्ने आयो।
ए, त्यो तपाईँ मोबाइलबाट हो कि ल्यापटपबाट हो?
ल्यापटपबाट सर।
ल्यापटपबाट भए त त्यस्तो नभन्नु पर्ने हो, क्रिएट न्यूै छ त। क्रिएट न्यू त आएको हो।
हो, क्रिएट न्यू आएको, त्यसपछि क्रिएट न्यूमा क्लिक गर्दाखेरि
हजुर।
त्यस्तो आयो।
क्रिएट न्युमा क्लिक गर्दा के के आयो त्यहाँ? यिनै नाम गरेको पो छ कि? ल भन्नुहोस् त, चारवटा नाम छ त्यहाँ, जेनेरेट।
क्रिएट विथ एजेन्ट भन्ने आयो।
ए, त्यो क्रिएट विथ एजेन्टलाई नै क्लिक गर्नु त, त्यो जुन एक्टिभ छ त्यो बटन क्लिक गर्नुहोस् त।
यहाँ चाहिँ त्यो अप के अरे यो प्लस पोइन्ट आयो, अनि त्यो describe the paste in it to up drop a file भन्ने आइसक्यो।
ए ल ल, ठिक छ ठिक छ, ल तपाईँ ठिक ठाउँमै आउनु भएको छ। ल, त्यसले थोरै फरक देखाएको भए पनि ठाउँ त्यही हो। ल, त्यहाँ चारवटा अप्सनहरू छ।
हजुर, चारवटा छ तल।
ल, तपाईँहरू लगइनको लागि मात्रै म वेटिङ गरेको छु है साथी। लगइनको लागि सबै चाहिँ लगइन गर्नलाई त्यही चारवटा प्रोसेस हुन्छ।
म पनि हजुरको ठाउँमा आइपुगेँ है सर। ल।
ल, ठिक छ ठिक छ ठिक छ। अब कसैलाई समस्या नै परेको छ भने अब ल मैले सकिनँ म किन तपाईँहरू यहाँ आउनु भएन भने त तपाईँको कामै अगाडि बढ्दैन है साथी। यो तपाईँहरू यो प्लेटफर्ममा त आउनै पर्यो, तर यो प्लेटफर्ममा आएपछि काम जम्मा 5 मिनटको 2-3 मिनटको। अब फास्ट गर्ने हो तपाईँहरूलाई नभनिकन गर्ने हो भने त 1 मिनटको काम हो। हामी त 1 मिनटमा 2 मिनटमा हो नि त पावर पोइन्ट प्रेजेन्टेसन बनाउने त। हामीले त 1-2 मिनटको काम हो।
लगइन हुनै सकेन क्या।
लगइनै भएन?
हजुर।
कहाँ पुगेर समस्या पऱ्यो भन्नुहोस्।
यही उसमा आइयो होइन, गामामा।
हजुर।
अनि त्यहाँ आएपछि लगइन भन्ने देखाएको थियो नि।
हजुर।
त्यो लगइनमा आएपछि इन्करेक्ट भन्छ क्या।
इन्करेक्ट भनेको त के नेट प्रब्लम भएर होला है, नत्र त इन्करेक्ट त
इन्करेक्ट युजर अर पासवर्ड भन्छ।
सर, उहाँकै स्क्रिन सेयर गर्न लाउनु न बरु।
ए, तपाईँले स्क्रिन सेयर गर्नु ल, तपाईँको हेरिहालौँ त ल के रहेछ ल।
त्यसो भयो भने अरूलाई पनि हुन्छ।
ल, ए अरूलाई नि हुन्छ। ल ल, एकजनाको हेरौँ त ल, म स्टप सेयर गरेँ साथी हो। अब मुख्य कुरो के रहेछ भने यो अनलाइन ट्रेनिङमा बसेर सबै कुरो अहिले मैले यहीँ कम्प्लिट गर्छु भन्नुभयो भने त अब त्यसलाई अलिकति सम्भव नहुन नि सक्छ। अलि फास्ट कम्प्युटर चल्ने अलिकति बेसिक नलेज भएकाले त सबै कुरो यहीँ कम्प्लिट गर्नुहुन्छ। अब जो साथीहरूलाई थोरै नलेज छ, अलिकति कम ज्ञान छ भने उहाँले मसिनो ढङ्गले हेरिदिनु भयो भने पनि उहाँ चाहिँ एक स्टेप अगाडि बढ्नुहुन्छ कि। अब यहाँ चारवटा टेक्स्ट मध्येमा मैले दुईवटा बाटो छ, यहाँ तपाईँहरूलाई दुईवटा बाटो छ, देख्नु भएको छ नि हजुरहरूले? मैले मेरो स्क्रिन सेयर देख्नु भएको छ?
हजुर सर, देखिरहेको छ।
ए ल ठिक छ। यो चारवटा बाटोमा मैले दुईवटा बाटोबाट तपाईँहरूलाई चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन बनाउन सिकाउँछु। एउटा त यहीँ अनलाइनबाट डाउनलोड गरेको भनेको यो इम्पोर्ट फाइल भनेर 4 नम्बरमा छ, यहाँबाट सिकाउँछु। एउटा चाहिँ सुरुमा छ, आफै जेनेरेट गर्छौँ हामीले, चाहिँ उताबाट डाउनलोड गरेर ल्याउने होइन कि हामी आफै जेनेरेट गर्छौँ। त्यो भएर दुई तरिकाले मैले अहिले तपाईँहरूलाई सिकाउँछु। अब पहिला चाहिँ इम्पोर्ट अफ फाइल, इम्पोर्ट फाइलमा म अगाडि बढेँ है त। ल यहाँ क्लिक गर्नुहोस्, एकदम ढुक्क भएर, नभए स्टेप पनि लेख्नु होला है साथी हो। इम्पोर्ट अ फाइल भन्नेपछि यो अपलोड अ फाइल भन्ने आएको छ, म यहाँ चाहिँ गएँ, अथवा यो ब्राउज फाइल भन्छ है, यहाँभित्र गएँ म। अब मैले अघि चाहिँ डाउनलोड गरेको ठ्याक्क यहाँ सुरुमै देखियो, यी क्लास 8 को साइन्स। तपाईँहरूको यहाँ नदेखिएर यो डाउनलोडभित्र पनि देखि हुनसक्छ है यहाँ। अब त्यो डाउनलोड गरेको अथवा तपाईँले डाउनलोड गरेर राखेको चिज चाहिँ कहाँ छ त्यो चाहिँ खोज्ने। अब यो भेटाइसकेपछि यसलाई चाहिँ सिलेक्ट गर्ने, त्यसपछि ओपन गरिदिनु भयो भने यो केही समयमा इम्पोर्ट हुन्छ, केही समयमा इम्पोर्ट हुन्छ है। इम्पोर्ट हुँदैछ। नम्बर 1 मा फाइल चाहिँ हामीले इम्पोर्ट गर्नु पर्यो, किनकि हामीले हाम्रै फाइलमा चाहिँ बनाउँदैछौँ, क्लास 8 को चाहिँ बनाउँदैछौँ हामीले। त्यसपछि दोस्रो स्टेपमा यो प्रेजेन्टेसन भन्नेमा टिक लाउनुपर्छ। यदि त्यहाँ लाएको छैन भने तपाईँले लाउनु होला, लगभग लाएरै आउँछ। अनि कन्टिन्यू थिच्नुहोस्, कन्टिन्यू थिच्नुहोस्। टिप्दा पनि हुन्छ है, लेख्दा पनि राम्रै हुन्छ है। यसो गरिसकेपछि हामीले हालेको डकुमेन्टहरू के के भन्ने कुरा यहाँ सर्लक्क आइसकेको छ साथी हो। यसलाई यसरी हामीले हेर्न सक्छौँ, यो सुरुदेखि अन्तिमसम्म के के रहेछ भनेर यहाँ आयो। अब चाहिँ अलिकति ध्यान दिनुहोस् है, यहाँ केही टेक्निकल कुराहरू गर्दैछु।
त्यसपछि अब दोस्रो स्टेपमा हामीले कुन मोडेलको स्लाइड बनाउने त, कुन मोडेलको स्लाइड बनाउने त भनेर हामीले त्यो स्लाइडको चाहिँ मोडेल सेलेक्ट गर्छौँ। जस्तै यहाँ चारवटा मोडेल छ। म अरू अरू चाहिँ एआई टुल्सबाट कम्ती यहाँ 50-60वटा चाहिँ यो मोडेलहरू हेर्न सकिन्छ। अहिले चाहिँ यो चारवटा मोडेल मध्येमा ल तपाईँलाई जुन राम्रो लाग्छ त्यो मोडेल सेलेक्ट गर्नुहोस्। मलाई चाहिँ यो लास्टको ब्ल्याक चाहिँ राम्रो लागेको हुनाले मैले यो ब्ल्याकलाई चाहिँ सेलेक्ट गरेँ। देख्नु भएको छ यहाँसम्म? देख्नुभएको छ साथी हो? किन बोल्नु भएन? एकजना भयो भने बोल्नुहोस् है।
शान्त सर, देखिएको छ सर, देखिएको छ।
एकजना मात्रै भयो भने बोलिदिए हुन्छ कि उहाँहरूले ठिक छ है भनेको मैले।
सर प्रष्ट छ सर।
त्यसपछि तपाईँहरू यो लास्ट बटनतिर गएर त्यहाँ चाहिँ एउटा के छ त भन्दा माइनस र प्लस लेखेको छ। यो 10वटा स्लाइड चाहिँ यसले हामीलाई फ्रीमा बनाउन दिन्छ। 10वटा भन्दा बढी चाहिँ बनाउनु पर्यो भने पैसा लाग्छ। अब बरु आवश्यकता अनुसार 10वटा भन्दा कम, 9वटा, 8वटा, 7वटा, 6वटा, 5वटा, 4वटा है। यसरी यो चाहिँ तपाईँहरूले स्लाइड कतिवटा बनाउने हो त्यो सेलेक्ट गर्नु होला। मैले चाहिँ अहिले 10वटालाई नै टिक लगाइदिएँ। अब कुनै कुनै कन्टेन्ट तपाईँको जम्मा 5वटा स्लाइड बनाउनु पर्ने जति छ भने 10वटा स्लाइड चाहिँ किन बनाउने, त्यो चाहिँ यहाँ गएर रोज्नु होला। अब त्यसपछि यो इमेज, अब हामीलाई यो पाठ अनुसार उसले खोजेर चित्र सित्र सबै ल्याइदिनु पर्छ। त्यो इमेजको जिम्मा चाहिँ एआईलाई नै दियौँ, हामीले अहिले खोज्न परेन। हामीले अहिले खोजेर आफ्नो पनि राख्न पाइन्छ, त्यो केही भएन, आफूले रोज्न पाइन्छ, हामीले आफ्नै चित्रहरू राख्न नि पाइन्छ। यो आर्ट स्टाइलमा कस्ता खालका फोटोको मोडेलहरू
अलि छिटो भयो कि शान्त सर?
सर यो सर योभन्दा अगाडि अगाडि पेज भन्नुभएको थियो नि सर।
ए छिटो भयो, ल ल ठिक छ, ओके ओके। कहाँबाट भनौँ ल भन्नुहोस् त।
त्यो पेज भन्दा पेजको थियो नि सर तपाईँले भनेको।
प्रेजेन्टेसन।
त्यो।
म पर्खिन्छु कि ढुक्क हुनुहोस्। तपाईँहरूले चाहिँ यो पावर पोइन्ट नबनाएसम्म म अगाडि बढ्दै बढ्दिनँ। केही समस्या पऱ्यो भने लेखे पनि हुन्छ, तपाईँहरूले लेख्न मिल्ने गरी भनेको छु मैले। यो चारवटा मध्येमा एउटा स्लाइड चाहिँ सेलेक्ट गर्नुहोस्। त्यसपछि तल गएर कतिवटा सङ्ख्या सेलेक्ट गर्नुहोस्। त्यसपछि यो चित्र चाहिँ एआईलाई नै जिम्मा लगाइयो। यहाँ भएका चित्र कुन मोडेलमा ल्याउने भन्छ। अहिले एक नम्बरमा टिक लागेको छ, त्यो त्यही ठिकै छ, यसलाई केही चेन्ज गर्न पनि पर्दैन। अब यति मात्र हामीले गरेपछि पुछारमा तपाईँहरूले यो जेनेरेट भन्ने एउटा बटन चाहिँ हाइलाइट भएको छ, देख्नु भएको छ कि छैन?
छ।
देख्नु भएको छ नि?
छ छ छ छ।
ल हो, त्यो जेनेरेट क्लिक गरिदिनुहोस्।
यो चित्र कहाँ गएर छनौट गर्ने भन्नुभयो सर?
चित्र सेलेक्टै गर्नु परेन कि गुरु, तपाईँ चाहिँ जे छ त्यही स्लाइड मात्रै टिक लाउनुहोस्।
परेन सर। ल, हजुर।
ल हेर्नुहोस् है, अब यहाँ चाहिँ जेनेरेटिङ हुँदैछ। अब मैले त कक्षा 8को वैज्ञानिक सिकाइ भन्ने पाठको बनाउँदै थिएँ होइन। अब यसले त्यसका चित्र पनि खोज्छ, कन्टेन्ट पनि खोज्छ, सबै कुरा यसले खोजेर ल्याउँछ, आफै बनाउँछ। अब है, अहिले चित्रमा केही चेन्ज गर्ने कुराहरू म सिकाउँछु तपाईँहरूलाई। यो स्लाइड डाउनलोड गरेर फेरि यसलाई एडिट गर्न पनि म सिकाउँछु तपाईँहरूलाई। यहाँ काम भइरहेछ है, मेरो भइरहेछ, अब तपाईँहरूको पनि भइरहेकै होला आशा गरौँ। फटाफट स्लाइडहरू बनेको छ है।
मेरोमा त यो जेनेरेट अप्सन त हाइलाइट बनाएकै छैन सर, किन होला? पहिले अफ देखाइरहेछ।
ए जेनेरेट त हाइलाइट त हुनुपर्ने हो।
मेरोमा चाहिँ भएन। यो सबै तपाईँले भने जस्तै गरेको, यो जेनेरेट योभन्दा माथि फेरि प्रो अपग्रेड भनेर त्यो प्रोको राखेको छ।
त्यसो भए त्यो तपाईँको स्लाइड चाहिँ बढी पो भयो कि म्याडम?
5 स्लाइड राखेको छु जम्मा मैले।
ए, 5 स्लाइड त ठिकै छ त फेरि। अब 5 स्लाइड त धेरै पनि होइन त। यो स्लाइडको यता साइडतिर 3वटा बटन छ, देब्रे साइडतिर देख्नु भएको छ?
हजुर।
यो 3टा बटनको बिचमा जानु।
स्टेइङ के हो, स्टेलिङ हो कि के हो?
अब त्यो जे होस्, नाम थाहा छैन।
आँखा देखिने।
यो बिचमा जानुभयो भने यो चित्रलाई कता राख्ने भन्छ कि अहिले दाहिने साइडतिर थियो, यो टिक लगाइदिनुहोस्, चित्र देब्रे साइडतिर फर्क्यो।
कुन टिक लाइन सर? एकदम यो मसिनो।
यहाँ छ नि अब। ल हेर्नुहोस्, यी चित्र देब्रे साइडतिर आएको छ, आएको छैन र? यहाँ थिच्नुहोस्, चित्र दाहिने साइडतिर जान्छ।
टिक लाउने कुनमा सर? कहाँनिर सर? ठ्याक्क थिच्ने भन्नुहोस् त।
यो पहिलो स्लाइडको यो देब्रे साइडको कर्नरमा तिनवटा बटन छन्, थाहा छ कि छैन?
थाहा छ, तिनवटा बटन देखियो।
त्यो तिनवटा बटन मध्ये बिचमा जानुभयो भने कहिलेकाहीँ यो स्लाइडको त मैले ठिकै मान्छु, जहिले पनि कन्टेन्ट लेफ्ट साइड, चित्र राइट साइड भएकोलाई राम्रो मानिन्छ। यो स्लाइडमा गएँ क्या म, दोस्रो स्लाइडमा। यो दोस्रो स्लाइडको त साथी हो, चित्र त देब्रे साइड भएर कन्टेन्ट राइट साइड भयो के, उल्टो भएन र?
भयो।
यसलाई यता सार्न पर्यो भने यहाँ गएर यो यसलाई थिचिदिनु होला कि, यसलाई थिचिदिनु भयो भने चित्र दाहिनेतिर गयो।
ए गयो गयो।
ल हेर्नुहोस् त, यी चित्र दाहिने गयो कि गएन?
खै सर फेरि चित्र मात्र गयो।
गयो। गयो गयो।
ए।
चित्र गयो त कन्टेन्ट पनि त सर हो नि त, अघि उता थियो अहिले यता आयो के।
मेरोमा चित्र मात्र गयो क्या फिटुत्तै।
चित्र मात्रै जाने हो कि चित्र गयो त कन्टेन्ट आइहाल्यो नि यता।
एउटा गयो त भइहाल्यो नि। दुइटै किन जानु?
होइन होइन, चित्र अर्को ठाउँमा गयो।
एउटै गएर
ल ल, अब मलाई भन्न दिनुहोस्, अब छेउतिर।
फेरि एकचोटि लगाइदिनु।
तपाईँहरूले यो तिनवटा बटन मध्येमा बिचको बटनमा छिरेर यो यहाँ चाहिँ 1 2 3 4 5वटा स्लाइडको नमुना छ।
हजुर।
त्यो नमुनामा चित्र कता सारम भन्ने कुरो यो थिच्नुभयो भने चित्र यता सर्यो, यो थिच्नुभयो भने चित्र यता सर्यो। यति काम हो। यसलाई अहिले यहाँभन्दा धेरै नजानु। तपाईँलाई चित्र कता राखौँ भन्ने कुरा। अब त्यहाँ अघि डम्बर सरले भन्नुभएको थियो मेरो चित्र अलि राम्रो आएन भन्नुभएको थियो। अब राम्रो चित्र ल्याउन मिल्छ नि सर। अब यो त्यही कर्नरको छेउको बटनमा जानु र यहाँ तल एड इमेज भन्ने छ है, एड इमेज भन्ने तपाईँहरूले देख्नु भएको छ कि छैन?
Add an image.
Add an image छ क्या, यो देख्नु भएको छ तपाईँहरूले मैले गरेको?
हजुर हजुर।
ल त्यहाँ गइदिनु भयो भने त्यो अघिको चित्रभन्दा अब एकैछिन यसले खोज्दैछ कि अझै बेटर चित्र,
त्यसमा क्लिक गर्ने,
सुइटेबल अझै बेटर चित्र यसले खोजेर ल्याउँदैछ है, हेर्नुहोस्।
सर एड एन इमेजमा क्लिक गर्ने,
क्लिक मात्रै गरिदिएपछि, क्लिक मात्रै गरिदियो भने अघिको भन्दा यसले बेटर अझै सुइटेबल चित्र यसले खोज्छ। यो अहिले चाहिँ अप्सन मात्रै बुझ्नु न, होइन त्यहाँ छ भन्ने कुरो बुझ्नु अहिले। यो यति गऱ्यो भने यो बटनको काम चाहिँ यो दुईटा गर्नु होला। त्यसपछि अब तपाईँहरूलाई म यो मैले बनाएको स्लाइड चाहिँ डाइरेक्ट क्लासमा प्रेजेन्टेसन गर्नु पर्यो, अन्त कहीँ पनि नलगिकन डाइरेक्ट क्लासमा चाहिँ तपाईँले ट्याक्कै चाहिँ वो अनलाइनबाट बनाउनु भयो, बनाइसकेपछि डाइरेक्ट चाहिँ प्रेजेन्टेसन गर्नु पर्नु भयो भने यो प्रेजेन्ट भन्ने देख्नु भएको छ माथि निलो बटन हो, त्यो प्रेजेन्टमा थिच्नुभयो भने यो चाहिँ डाइरेक्ट यो स्लाइड प्रेजेन्टेसनमा कन्भर्ट हुन्छ। देख्नु भएको छ यो स्लाइड त्यहाँ? यसरी मैले एरो डाउन एरो थिचिएको छु है, यो दोस्रो स्लाइड, तेस्रो स्लाइड, चौथो स्लाइड, पाँचौँ स्लाइड, यसरी डाउन एरो थिच्दै थिच्दै सबै चाहिँ देखाउन सकिन्छ। यो एउटा विधि है, एउटा विधि। म फेरि चाहिँ रिटर्नै फर्केँ। यो प्रेजेन्टको काम यति हो। अब हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा छ, अब तपाईँहरूले लेखे पनि राम्रो हुन्छ, अब लेख्दा नि राम्रो हुन्छ। यो एजेन्टको काम के हो भन्दा ल्याङ्ग्वेज चेन्ज। अब कोही टिचरले त इङ्ग्लिस मिडियममा पढाउनुहुन्छ होला, कसैलाई यही डकुमेन्ट हिन्दीमा चाहिएला, त्यो टिचरको लागि एजेन्टबाट काम गर्ने ल्याङ्ग्वेज चेन्ज है, सर्लक्कै ल्याङ्ग्वेज चेन्ज, एजेन्टभित्र जाने। त्यसपछि त्यहाँ चाहिँ के सोध्यो भने ask me to edit, create or style anything. देख्नु भएको छ? देख्नुभएको छ साथी हो?
हजुर हजुर।
यहाँ गएर कन्भर्ट इन्टु अहिले नेपालीमा छ, इङ्ग्लिसमा बनाइदिए भनौँ अब ल।
ला, हरायो झन् स्लाइडै।
कन्भर्ट इन्टु इङ्ग्लिस भनेर मैले इङ्ग्लिसमा ल्याङ्ग्वेज है, इङ्ग्लिस ल्याङ्ग्वेजमा बनाइदिएँ भनेर मैले दिएँ। अब यसलाई इन्टर गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। इन्टर गरिदिएपछि तपाईँको एकैछिनमा, अब एकैछिनमा यसले अघि बनाएको चिजलाई पुरै इङ्ग्लिसमा कन्भर्ट गरिदिन्छ। एकैछिन पर्खनु है, यहाँ काम भइरहेछ। एजेन्टको काम के रहेछ? सर म्याडम?
Language change.
भाषा चेन्ज।
भाषा परिवर्तन गर्ने।
भाषा चेन्ज है। त्यहाँ convert into English, convert into Nepali, convert into Hindi, convert into Japanese है। अब जापानिजमा चाहियो एउटा स्लाइड भनेपछि मजाले नेपालीमा लेख्ने, कन्भर्ट इन्टु जापानिज गरिदिनु, जापानिजमा बनिहाल्यो। त्यसपछि मेल गरिदिनु भयो भने उसले पनि बुझ्छ। अब यो एजेन्टको काम पनि एकदमै इम्पोर्टेन्ट छ।
जापानमा पढ्न गयो
त्यसपछि यसलाई चाहिँ हामीले डाउनलोड कसरी गर्ने? अब यो स्लाइडलाई चाहिँ डाउनलोड गरियो भने त हाम्रो चाहिँ कम्प्लिट चक्र पुग्यो के। त्यसपछि डाउनलोड गरिसकेपछि बल्ल म सिकाउँछु अब त्यहाँ गएर एडिट गर्ने कुराहरू। यहाँ मेरो ब्याक गएछ क्या साथी हो, यहाँ ब्याक गएछ र फेरि चाहिँ यसले बनाउन थाल्यो। म ब्याक बटन थिचेछु के। यो काम गर्दा गर्दै फ्याट्ट ब्याक नजानु होला है। काम गर्दा गर्दै फ्याट्ट ब्याक बटन थिचिएछ अनि फेरि जेनेरेट गरिदियो के।
अब ठिकै छ। अघि चाहिँ तपाईँले त्यो पहिला डाउनलोड गर्नुहोस्, अनि त्यो पिडिएफ बनेपछि अनि यो कताको कर्नरबाट तिनवटा लाइन के के भनिदिनु थियो, त्यहाँनिर अड्केर बसेछु म चाहिँ।
ए, त्यो तिनवटा लाइन नजानेर हजुरलाई केही फरक पर्दैन म्याडम।
ए।
त्यो तिनवटा बटनले चाहिँ यो चित्रलाई दाहिने हाततिर सार्ने कि देब्रे हाततिर सार्ने हो।
प्रेजेन्टेसन त भइरहेको
त्यहाँ चाहिँ तपाईँ त्यो बिचको लाइनमा गएर जानुभयो भने कता सार्ने हो त्यो चित्रलाई भन्ने मात्रै हो।
ए हजुर।
त्यो नजानेर त्यो छुटेर केही फरकै पर्दैन।
ए, ड्र टु मुभ।
त्यो फरकै पर्दैन। ल, तपाईँले त्यो तिनवटा लाइनै नहेर्नु होला ल।
हस्, हुन्छ सर।
है त म्याडम।
हस्, हुन्छ सर।
मैले त्यहाँ यस्तो यस्तो अप्सन छ है भन्नका लागि मात्रै तपाईँलाई जोड दिएको।
हजुर।
कसैले त्यो तिनवटा लाइन हेर्नु भएको छैन भने झन् राम्रो भयो ल।
त्यसको तिनवटा लाइनको माथि बिचमा छोएपछि माथितिर आउँदो रहेछ, त्यो माथि तल दायाँ बायाँ जता राख्नु
हो, त्यही सरले बुझिसक्नुभयो होइन। त्यो तिनवटा लाइन चाहिँ तपाईँ आफै खेल्नु होला होइन, अब त्यहाँ हेर्नु होला। अब तपाईँहरूलाई डाउनलोड गर्न सिकाउँदैछु मैले। एउटा चक्र सिकाइरहेको छु है, हेर्नुहोस्। गामा एप खोलेँ, आफूले डकुमेन्ट गरेको डाउनलोड फाइललाई भित्र हालेँ। त्यसपछि भित्र हालिसकेपछि तपाईँको चाहिँ त्यो स्लाइड चाहिँ सेलेक्ट गरेँ, स्लाइडको सङ्ख्या र चाहिँ फिक्स गरेँ। त्यसपछि स्लाइड चाहिँ कस्तो बन्यो भनेर प्रेजेन्टमा गएर हेरेँ। एजेन्टमा गएर मैले चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्न सिकाएँ। अब यो सेयर बटनमा गएपछि त्यहाँबाट डाउनलोड हुन्छ। सेयर बटनमा डाइरेक्ट डाउनलोड हुने होइन। अब सेयर बटनमा गइसकेपछि एक्सपोर्ट भन्ने आउँछ यहाँ। अब कसैले लेख्न पनि सक्नुहुन्छ डाउनलोड गर्नका लागि।
एक्सपोर्ट आएको छ।
तपाईँहरू डाउनलोड गर्नका लागि सेयर बटनमा जानुहोस्, एक्सपोर्ट भन्ने आउँछ। त्यो एक्सपोर्टमा जानुभयो भने केमा डाउनलोड गरौँ भन्छ क्या यसले। यहाँ तलतिर सार्नुभयो भने हेर्नुहोस् त, पिडिएफमा डाउनलोड नगर्नुहोस्, किन भन्दा पिडिएफमा गरेपछि चेन्जै हुँदैन हो। यो एक्सपोर्ट टु पावर पोइन्ट, पावर पोइन्टमा डाउनलोड गर्ने भएको हुनाले यसलाई क्लिक गर्नुहोस्। ल, मेरो त डाउनलोड भइरहेछ। अब तपाईँहरूले बनाएको पनि त्यहाँ डाउनलोड गर्नुहोस् है। तपाईँहरूको हेर्ने हो क्या तपाईँहरूको प्रेजेन्टेसन आज।
कम्प्लिट भयो।
त्यो डाउनलोड कम्प्लिट चाहिँ ल, मेरो पनि डाउनलोड भइसकेको छ है। तपाईँहरूको पनि डाउनलोड भएको होला है। अब यो डाउनलोड भइसकेपछि फेरि यसलाई चाहिँ कहाँ हुन्छ फेरि त्यो देखाइदिनु पर्यो साथीहरूलाई, होइन?
हजुर।
यो डाउनलोड भइसकेपछि त्यही सुरुको चाहिँ त्यो दिस पिसी भित्र डाउनलोड भन्ने चाहिँ बटन छ।
हजुर।
हो, यो सुरुको हो डाउनलोड त, सुरुको हो। देख्नु भएको छ तपाईँहरूले? मेरो चाहिँ स्क्रिन देख्नु भएको छ?
हजुर।
त्यहाँ गएर फेरि राइट क्लिक गरेर यो मलाई फेरि भोलि पनि चाहिन्छ है यो स्लाइड। फेरि भोलि त यो स्लाइडबाट भिडियो पनि त बनाउँछौँ नि भोलि या अर्को दिन कुन दिन हुन्छ भिडियो लेसन। यसलाई पनि रिनेम गर्नुहोस्, यसलाई रिनेम गरिदिइहालौँ है। यसमा गएर क्लास 8 को पावर पोइन्ट भनेर लेखौँ के, यसलाई फेरि बिर्सिन्छ नि त के हो के हो, होइन? क्लास 8 8 पिपिटी। ल, क्लास 8 को पावर पोइन्ट चाहिँ हामीले बनाइयो। अब यसलाई एकचोटि खोलेर हेरौँ कस्तो बनेको रहेछ, होइन है। अब यो इनेबल एडिटिङ भन्नेमा चाहिँ गर्नुपर्छ है। यो पावर पोइन्ट खोल्दाखेरि जहिले पनि तपाईँहरूले अरू डकुमेन्ट खोल्दा पनि यो इनेबल एडिटिङ भन्छ, यहाँ सिरानमा छ, यसलाई क्लिक गर्नुभयो भने अनि बल्ल काम गर्न दिन्छ।
Enable editing.
Enable एडिटिङमा चाहिँ त्यहाँ क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ गएपछि जस्तै यो कक्षा 8 विज्ञान र प्रविधि भनेर यहाँ तल पुछारमा आएको रहेछ। अब यसलाई चाहिँ मैले अब आवश्यकता अनुसार टिपेर सिरानमा लगेर राखिदिउँ न, एडिट गर्न सिकाएको छु क्या मैले यहाँ। यसलाई अलि ठुलो फन्ट बनाउन नि सक्नुहुन्छ तपाईँले आवश्यकता अनुसार। यो चाहिँ अलि ठुलो फन्ट होइन, विज्ञान प्रविधि कक्षा 8 हो, कत्रो बनाउनुहुन्छ क्या होइन। अब यसको कलरिङ चेन्ज यताउता, अब यी कुरा त अब तपाईँहरूले यो त नर्मल कुरा भयो होइन, यो तपाईँहरू आफै जानेको हुनु पर्यो है। यसलाई चाहिँ म त अलि अर्कै हाइलाइट कलर बनाउँछु भन्नुहुन्छ भने यहाँ गएर अब यो उसले मलाई डिस्टर्ब गरिरहेछ कि यो उसले मलाई यस्तो डिस्टर्ब गरिरहेछ। अब यहाँभित्र गएर अब कस्तो कलरमा यो हेडिङ बनाउन चाहनुहुन्छ होइन। अब यो पढाउने स्लाइडमा यो कक्षा 8 भन्ने त डिलिटै गरिदिउँ, यसलाई नराखौँ भन्नुहुन्छ भने यसलाई हटाइदिन पनि सक्नुहुन्छ। यहाँ पुछारमा रहेछ एउटा कक्षा 8 भन्ने है। यसरी तपाईँले अब के के चिज हो यो चाहिँ अब हेर्दै जानुहुन्छ है, इन्टर गर्दै अर्को स्लाइड, अर्को स्लाइड, अर्को स्लाइड। अब यहाँ पढ्न नि पर्यो है साथी। अब यसले बनाएको कुरामा अब केही केही वर्ड चाहिँ फेरि अब यी टुल्सहरू इङ्ग्लिसमा बनेका हुनाले अब हामीले नेपाली ल्याङ्ग्वेजका मा लेख्दाखेरि कुनै कुनै वर्ड चाहिँ ठ्याक्कै हामीले भने जस्तो नलेखिदिन नि सक्छ। सम्भवतः 99% त ठिकै लेख्छ क्यारे, तर पनि कहिलेकाहीँ विद्यालयलाई अर्कै लेखिदिन सक्छ होइन। त्यस्ता त्यस्तै हुन्छ, त्यो चाहिँ तपाईँहरूले एडिट गर्नुहोला। ल, यति गरियो भने हामीले एउटा चक्र चाहिँ पुरा गरियो, एउटा चक्र जुन हामीले किताबबाट चाहिँ डकुमेन्ट डाउनलोड गरेर पिपिटी बनाइयो है त। ल, अब बल्ल तपाईँहरूको कुरा सुन्ने हो।
मैले त डाउनलोड गर्नै जानिनँ सर।
ए, भनेपछि अघि बनाउन त जान्नु भएको छ?
अनि अघि त मेरो फेरि ब्याक भएर फेरि हुँदै थियो। अनि अहिले बल्ल सक्यो। अनि त्यहाँ सेयरमा गएपछि कता कता जान लाग्यो, फेरि कहाँ हो कहाँ हो, त्यो सेयरमा त छिरेँ तर त्यहाँभित्र
सेयर पछि एक्सपोर्ट भन्ने आउँछ नि त म्याडम, सेयर भन्नेमा थिच्नुभयो भने
सेयर पछि तलपट्टि तल्लो अप्सनमा आउँछ कि अन्त मिस त्यहाँ एक्सपोर्टमा
एक्सपोर्टमा
हो, एक्सपोर्टमा जहाँ थिच्नुहोस्, एक्सपोर्टमा
जाने अनि एक्सपोर्टमा गएर
पावर पोइन्ट आयो।
थिचेपछि त्यहाँ चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन भन्ने शब्द आउँछ होइन?
आयो।
अनि त्यही क्लिक गर्नु, फ्याट्टै डाउनलोड हुन्छ अनि सकिहाल्यो त।
त्यसको सेकेन्ड फेरि माथि पिडिएफ भयो, तल पावर पोइन्टमा गर्ने।
आयो।
ल, अब चाहिँ तपाईँहरू बोल्न पाइन्छ है।
आयो।
ल, अब बोल्नुहोस् है, को को कहाँ अड्किनु भयो, कहाँ रोकिनु भयो, कहाँ समस्या पर्यो। अब आउनु पर्यो, सुरुमा आउनु पर्यो के, सुरुमा आउनु पर्यो। ए डम्बर सर, हेलो डम्बर सर।
र यो तल गएर रहेछ कि अहिले मैले पत्ता लगाएँ सर।
तपाईँको त तल गएको पो, म त्यही भन्दा तल गएर रहेछ त अनि।
हो हो रहेछ, अनि पनि पत्ता लगाएँ।
अनि त्यहाँ माथि सारे रहेछ त त्यो त, यो बटनहरू यही छ त यही।
हो, पत्ता लगाएँ सर मैले।
अहिले थाहा भयो, म त के लिएर देखाउनुहुन्छ भनेको त तल पो गएर रहेछ तपाईँको। ल,
तल सरेर रहेछ, म यसो माथि सारेको देखियो कि।
ल ल ल, क्लियर भयो होइन? ल ठिक छ। ल अब चाहिँ हामी, मलाई चाहिँ अब यसो गर्नुहोस् है, अब मलाई चाहिँ तपाईँले 5 मिनट जति यहाँ हाम्रो सरले रेकर्डिङ पनि गर्नुहुन्छ, फेरि भोलि तपाईँहरूले हेर्न पनि पर्छ। अघि हामी इम्पोर्ट फाइलबाट गएको थियौँ भने अब जेनेरेटबाट अगाडि बढ्छौँ। म यो चाहिँ सरले रेकर्ड गर्नुहोस्, म चाहिँ जेनेरेटिङबाट अगाडि बढेँ है। अब चाहिँ हामी जेनेरेट गर्छौँ क्या, हामी आफै क्रिएट गर्छौँ भन्न खोजेको है। यहाँ डिस्क्राइब it भनेको छ, अब यसलाई चाहिँ हामीले डिस्क्राइब गर्नु पर्यो, हामी आफै चाहिँ यहाँ लेख्छौँ है। अब यहाँ के लेख्छौँ त साथी हो भन्दाखेरि अब जेनेरेट, किन यो चाहिँ अलिक फरक आएको छ है, यहाँ अलिकति फरक आएको छ है साथी, यो के भयो है? म ब्यागमै हिँडिरहेको छु है, म ब्यागतिरै छु अहिले।
म गए थाहा जानुभयो सर, माथि जानु त।
त्यही त नि क्या, त्यही ब्यागतिरै जान खोजिरहेको छु। यो जेनेरेट भन्ने थिच्नु पर्यो। ठिक छ। ल ल, यसमा चाहिँ लेखौँ त, सबैले लेखौँ त, जेनेरेट, GENERATE, generate. अब 10 कार्ड्स, कहाँ थिचिन्छ? जेनेरेट 10 कार्ड्स भनेको 10वटा स्लाइड बनाइ भनेको क्या, कार्ड्स भन्छ क्या यसले, कार्ड्स भनेर बुझ्छ। About introduction to education, introduction to education है, एजुकेसनको बारेमा। इन्ट्रोडक्सन टु एजुकेसन है, फर क्लास 11, क्लास 11, 11 कक्षा। यो जसरी लेख्नुहोस्, नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहोस्, जेमा लेख्नुहोस्, केही फरकै पर्दैन है। GENERATE, spelling mistake भएछ है, GENERATE, generate 10 cards, introduction to education for class 11 on the topic introduction to education, अनि शिक्षाको परिचय भन्ने यो टपिक भयो, यसलाई उ गरिदिउँ, इन्भर्टेड कमामा राखिदिउँ। त्यसपछि क्लास 11को on the basis of CDC curriculum, of CDC curriculum, किनकि सिडिसी करिकुलमबाट खोजेर ल्याउनु पर्यो होइन। त्यसपछि एकदम यहाँ चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरो, यो सिफ्ट थिचेर मात्रै इन्टर हान्नु होला है। सिफ्ट थिचेर इन्टर हान्नु भएन भने त तपाईँहरूको डाइरेक्ट भित्र पठाइदिन्छ फेरि। त्यो भएर सिफ्ट थिचेर इन्टर हान्नु पर्यो है। अनि त्यहाँ के के इन्क्लुड गर्छ भनेपछि यो स्लाइडमा तैँले के के इन्क्लुड गर्दे त भने मैले सिफ्ट थिचेर इन्टर हानिरहेको छु। नम्बर 1 मा इन्ट्रोडक्सन, परिचय ल्याइदे भनियो। 2 नम्बरमा अब मिनिङ, 3 नम्बरमा के ल्याइदे? फङ्सन, 4 नम्बरमा के ल्याइदे? कन्क्लुजन, अब निष्कर्ष पनि ल्याइदे भनियो है। अनि लास्टमा गएर चाहिँ use in Nepali language. ल मैले यो तपाईँहरूलाई यो टाइप हानेको के हो त भन्दा मैले मोडेलको लागि मात्रै हानेको छु क्या, तपाईँहरू जुन कक्षाको हान्नुहोस् फेरि। Generate 10 cards about introduction to education भनेको जस्तै कक्षा 11 को शिक्षा भन्ने विषय चाहिँ यहाँ हामीले चाहिँ यो ऊभित्र भेट्दैनौँ के, यो के भनौँ अब यो गुगलभित्र भेटिँदैन। त्यही भएर कक्षा 11 को शिक्षा भन्ने पाठको करिकुलमभित्र रहेर इन्ट्रोडक्सन, मिनिङ, फङ्सन, कन्क्लुजन यति राखेर स्लाइड बनाइदिएँ। अब 10वटा स्लाइडको लागि यो चाहिँ कन्टेन्ट पनि कम भयो है साथी हो, त्यो भएर मैले 5वटा भने। सुरुमा मैले 10वटा लेखेको थिएँ, अब मलाई चाहिँ यति मात्र कन्टेन्टका लागि 10वटा स्लाइड त नचाहिन सक्छ नि, त्यो भएर मैले 5वटा भने। अब यसमा मैले 11 लेखेको ठाउँमा तपाईँहरूले 11 लेख्नुपर्छ भन्ने छैन है। तपाईँहरूले 5 कक्षाको युनिट 1मा रहेर युनिट 1को पाठको नाम, त्यो पाठका चाहिँ सब टपिकहरूको नाम चाहिँ हानिदिनु भयो भने ट्याक्क पारेर यसले ल्याइदिन्छ है। अब यसलाई के छ, तपाईँहरू टाइप हान्नु भएको छ भने हान्नु भएको छ कि नभएको भए मैले यहाँ ग्रुपमा लगेर नै हालिदिन सक्ने भएँ। कन्ट्रोल सी गरेर वाट्सएपमा गएर यहाँ ग्रुपमा लगेर हालिदिएँ भने यही कपी पेस्ट पनि गर्नुहुन्छ। त्यहाँ वाट्सएप ग्रुपमा हुनुहुन्छ नि त सबै साथीहरू त है। ल अब चाहिँ मैले भित्र पठाइदिएँ है साथी हो, यति चिज मैले भित्र पठाइदिएँ। यति पठाएको उसले चाहिँ मैले युज इन नेपाली ल्याङ्ग्वेज भनेको थिएँ। यो तपाईँहरूलाई मैले किन 11को प्रयोग गर्न खोजेको भने तपाईँ कोही चाहिँ मास्टर डिग्रीको विद्यार्थी हुनुहुन्छ भने, कोही चाहिँ मास्टर डिग्री पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ भने तपाईँले मास्टर डिग्रीको किताबको राइटरको नाम है, यहाँ चाहिँ लेख ख्याल गर्नुपर्ने, मास्टर डिग्रीको किताबको राइटरको नाम, फलानु राइटरको किताबबाट त्यो कन्टेन्टबाट पढ्ने गरी भनेर यहाँ चाहिँ प्रोम्प्ट लेख्ने भन्छ। यसलाई प्रोम्प्ट दिनुभयो भने यसले त्यही राइटरको किताब कहाँ छ, अब यहाँ हामी चाहिँ नभए नि त कहीँ न कहीँ त होला नि त, इन्साइक्लोपिडियामा छ कि अब कहाँ छ त्यो राइटरको कन्टेन्ट, त्यो खोजेर लिएर यहाँ चाहिँ तपाईँ हामीलाई स्लाइड बनाइदिन्छ है। त्यसको लागि मैले चाहिँ यो कक्षा 11 भनेको, अब यहाँ 11 पढाउने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन है। अब त सेम प्रोसेस हो नि फेरि। अब यति कन्टेन्ट आइसकेपछि अघि मैले एउटा स्लाइडको मोडेलमा गएको थिएँ भने म अब अहिले अर्को स्लाइडमा जान्छु है। अघि म यो ब्ल्याक मोडेलमा गएको थिएँ भने अब म व्हाइट मोडेलमा गएँ। ल यो यसलाई सेलेक्ट गरेँ। त्यसपछि तल गएर अब अरू त केही छैन, हेर्नु त, यो डाइरेक्ट जेनेरेटै गर भन्यो, डाइरेक्ट जेनेरेटै गर भन्यो, मैले जेनेरेट गरिदिएँ। यहाँ जेनेरेटिङ हुँदैछ। अब पाठ्यक्रम विकास केन्द्रको शिक्षाको पहिलो पाठको यस्तो यस्तो गर भनेको थिएँ मैले, अब यसले त्यही गरिदिन्छ, ठ्याक्कै त्यही गरिदिन्छ। हेर्नुहोस् यो काम भइरहेछ है साथी। तपाईँहरू पनि गरिरहनु भएको छ?
हजुर सर।
ल मैले 11 कक्षाको गरेँ भने तपाईँहरूले जुन कक्षाको पनि गर्न सक्नुहुन्छ है त्यो मोडेलमा टाइप गरेर।
अनि यो मेरो ब्ल्याक एन्ड व्हाइट आयो जम्मै किन हो सर?
यस्तो हुनसक्छ है, तपाईँको ल्यापटपको विन्डोज कति हो है? है सर?
हजुर हजुर।
तपाईँको ल्यापटपको जेनेरेसन विन्डोज अलि पुरानो पनि भएर हुनसक्छ है, एउटा सम्भावना है।
हजुर।
ए मैले अहिले अर्को मोडेलको चाहिँ स्लाइड बनाएको हुनाले अब नेक्स्ट मोडेलमा आयो। अब बाँकी काम त अब मैले भन्नै परेन है, तपाईँहरू सेयरमा गएर चाहिँ डाउनलोड गर्नुहुन्छ, एजेन्टमा गएर ल्याङ्ग्वेज चेन्ज गर्नुहुन्छ होइन, यो प्रेजेन्टमा गएर चाहिँ डाइरेक्ट चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ। अब यो चित्र यहाँ अघि मैले भनेको थिएँ, यो चाहिँ चित्र लेफ्ट साइडतिर आयो। अब मलाई चाहिँ कस्तो लाग्छ भने स्लाइडको चाहिँ चित्र राइट साइडतिर भइदियो भने राम्रो लाग्छ। त्यसलाई चेन्ज गर्नका लागि मैले फेरि पनि यो बिचकोमा गएँ अनि यो क्लिक गरिदिएँ, चित्र साटिहाल्यो। साटिएन त साथी हो? दोस्रो स्लाइडको पनि यो चित्रलाई साट्न मन लाग्यो मलाई, ल यहाँ गरिदिएँ ल। यहाँ कुन कुन मोडेल भन्ने छ नि, यहाँ कुनै कुनै मोडेल झन् नराम्रो आउँछ, त्यो पनि हेर्नु होला फेरि। त्यो झन् नराम्रो आउँछ भने किन त्यो गर्ने, जे छ ठिकै छ त। अनि त्यहाँ साट्नै पर्छ भन्ने त केही छैन नि त। साट्छु भनेको झन् नराम्रो आयो भने पहिल्यैकोमा जाने, त्यो गर्ने। अब यो गरिसकेपछि तपाईँहरू अब यो सेयर बटनमा जानुहुन्छ, त्यसपछि एक्सपोर्टमा जानुहुन्छ।
सेयर बटनमा गइसकेपछि एक्सपोर्टमा जानुहुन्छ। एक्सपोर्टको अलि तलतिर जानुभयो भने अब त्यो चाहिँ एक्सपोर्ट टु पावर पोइन्ट। अब यसो भयो भने ए Arjun sir, hello Arjun sir, Arjun sir, hello Arjun sir, उनीलाई पनि यसले ट्याक्कै काम गरिदिन्छ क्या यो टेक्निकले है साथी हो। अब डाउनलोड भएको छ, त्यो डाउनलोडमा गएर डाउनलोड बटनमा गएर रिनेम गरिहाल्ने। यो लास्टमा माथि सिरानमा आएर बस्छ, यसलाई राइट क्लिक गरेर रिनेममा गएर क्लास 11 को हो, यो क्लास 11 को स्लाइड हो अथवा क्लास 11 एजुकेसन, अब के हो त्यही लेख्नु छैन। अब त्यसपछि अब फेरि पनि हामीले हेर्न सकिन्छ, केही चेन्ज गर्न सकिन्छ है। अब यो शिक्षाको परिचय यो सिडिसी भनेर त किन चाहियो र, यो सिडिसी त हटाइदिउँ, हामीलाई यो त चाहिएन। यसलाई फालिदिनको लागि अब त्यही ब्याक बटनबाट डिलिट गरेर फाल्न सकिन्छ। यहाँ इनेबल टु, यो इनेबल एडिटिङ गरिएकै छैन, यो इनेबल नभएसम्म केही पनि हुँदैन। अब यसलाई चाहिँ डिलिट गरिदिनुहोस्, चाहिने चिज राख्नुहोस्। अब यो शिक्षाको परिचय यति सानो किन बनाउने, अब यत्रो ठुलो स्लाइडमा यति सानो शिक्षाको परिचय किन लेख्ने, यसलाई म ठुलै बनाउँछु। अनि यसलाई बोल्ड पनि गरिदिउँ, यसलाई कलरिङ पनि गरिदिउँ, अब कुन कलरमा लेख्ने हो होइन, यसरी। अब यो अहिले तल भयो भने यसलाई माथि सार्न नि मिल्ने भयो, यसलाई कहाँ कता लाने हो। अरू थप कुराहरू लेख्न नि मिल्छ है। फेरि यहाँ चाहिँ थप कुराहरू लेख्नु पर्यो भने तपाईँहरू इन्सर्टमा गएर यहाँ एड टेक्स्ट भन्ने छ, यो एड टेक्स्टले ट्याक्क एउटा चाहिँ टेबल दिन्छ है। त्यसपछि यहाँ के के लेख्ने हो लेखेर इङ्ग्लिस नेपाली यहाँ लेखेर फेरि आफ्नो कन्टेन्ट बनाउन सकिन्छ है त साथी हो। ल ल, यो चाहिँ दोस्रो तरिका हो। यहाँसम्म केही समस्या छ तपाईँहरूलाई?
छैन सर, भन्यो।
यो त अब केही समस्यै भएन, यो त त्यही प्रोम्प्ट दिने त हो नि। कुन कक्षाको कस्तो खालको स्लाइड चाहिएको त्यसको नाम डिटेल लेखिदिनु भयो भने यसले सर्र बनाइदिन्छ है।
कहाँबाट बनाइदिने हो, के केबाट बनाइदिने हो, के के
हुन्छ भने रोमनमा हानिदिने। ल अब मैले तपाईँहरूलाई सम्भवतः यहाँसम्मको सिकाइ अब कन्फ्युज हुनुहुन्न जस्तो लाग्छ है। अब प्र्याक्टिस कति गर्नुभएको छ छैन त्यो अहिले तत्काल सबै कुरो कम्प्लिट नहोला है। तपाईँहरू कन्सेप्ट क्लियर हुनुभएको छ भने अब म केही समय तपाईँहरूलाई अब यो स्लाइड चाहिँ कर्टेनहरू कसरी राख्ने है यो पनि सिकाउँ है, हुन्न र?
सिकाउँ सर, सिकाउँ।
हुन्छ सर, हुन्छ।
हुन्छ, सिक्नु पर्यो नि।
यो स्लाइडलाई चाहिँ प्रोफेसनल कसरी बनाउने क्या है। अब तपाईँहरूले तपाईँकै स्लाइड बनाउने हो अरे, मैले यहाँ मसँग एउटा कुनै स्लाइडमा अब यस्तो पर्दा क्या ट्याक्क पर्दा लाएर इन्टर गर्दाखेरि ट्याक्क खोल्ने, यो चाहिँ स्लाइड सोमा गएर फ्रम बिगिनिङबाट यो खोल्ने चाहिँ म सिकाउँछु है। यति कुरा सिकाउँछु अब तपाईँहरूलाई आज। यसलाई चाहिँ 2-4 मिनट लाग्ला, धेरै समय लाग्दैन। अब यसको लागि यस्तो गर्नु पर्यो साथी हो, पहिला त हामीसँग स्लाइड रेडी हुनु पर्यो। सबैसँग स्लाइड रेडी छ?
डाउनलोड स्लाइडमा जानु पर्यो सर।
त्यही अघिको स्लाइडमा जानु पर्यो कि। अब त्यो स्लाइड ओपन गर्नुहोस् कि तपाईँले बनाएको स्लाइड।
डाउनलोड गएमा गएर।
हजुर। ल हेर्नुहोस्, अब यस्तो छ है तपाईँहरूसँग। यहाँ मैले एउटा मेरो आफ्नो स्लाइड देखाएँ, यस्तै केही चाहिँ डाउनलोड त छ नि त, अघि बनाएको छैन र तपाईँहरूको? हेर्नुहोस् है, अब यो स्लाइड चाहिँ हामीलाई त्यो पर्दा ल्याउनका लागि एउटा खाली स्लाइड चाहिन्छ पहिला। त्यो खाली स्लाइड कहाँ ल्याउने हो त भन्दाखेरि यो स्लाइडको माथि यहाँ चाहिँ न्यू स्लाइड भन्ने देख्नु भएको छ तपाईँहरूले?
हजुर हजुर।
न्यू स्लाइड भन्ने देख्नु भएको छ?
हजुर।
त्यो क्लिक गरौँ। त्यो खाली आइसकेपछि यो स्लाइड चाहिँ सिरानमा चाहिन्छ, त्यो भएर मैले यसलाई राइट क्लिक गरेर माथि सारेँ है। ए हाम्रो भएको कन्टेन्ट, हाम्रो डकुमेन्ट जति तल छ, एउटा चाहिँ स्लाइड कहाँ चाहियो भन्दा माथि चाहियो, खाली चाहियो है, विशुद्ध खाली, केही पनि छैन त्यहाँ, खाली चाहियो। अब त्यो स्लाइडमा पर्दा लाउनु पर्यो, अघिको चाहिँ जस्तै पर्दा। म अब पर्दा खोज्दैछु है, अब एकदमै राम्रो पर्दा खोजौँ न। यहाँ इन्सर्टमा गएँ, पिक्चर्समा गएँ, अनलाइन पिक्चरमा गएँ। म इन्सर्टमा गएँ, पिक्चरमा गएँ, अनलाइन पिक्चरमा गएँ। अब यहाँ नाम हान्न पर्यो, मलाई चाहिँ एउटा पर्दा चाहिएको होइन, त्यो हुँदाखेरि कर्टेन भनेर हानौँ न, पर्दा कर्टेन, CURTAIN, curtain हानेर इन्टर गरेँ। अब कस्तो खालको पर्दा तपाईँले लगाउने हो, यहाँ चाहिँ विभिन्न मोडेलहरू देखिन्छ। अब तपाईँले लगाउने पर्दा राम्रै पर्दा लगाउने हो नि त, अब यत्रो महँगो हालिसकेपछि होइन। ल मैले चाहिँ यो पर्दालाई सेलेक्ट गरेँ, यो पर्दा सेलेक्ट गरेर यहाँ चाहिँ सेलेक्ट गर्नुहोस्। त्यसपछि तल चाहिँ इन्सर्ट भन्ने छ, त्यहाँ इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्ट भन्नेमा क्लिक गर्नुभयो भने यहाँ आउँछ, सानो भएर आएछ है, यो चाहिँ यो पर्दा चाहिँ सानो भएर आएछ। अब यो पर्दालाई हामीले ठुलो बनाउँछौँ, यहाँभरिको बनाउँछौँ। अब हेर्नुहोस् है, यहाँ म बनाउँदैछु है, तपाईँहरू पनि बनाउनुहोस्, यो त गाह्रो कुरो होइन, यो त गरी पनि रहनु भयो होला सायद है, तैपनि यहाँ सेयरिङ गरिदिउँ भनेर मात्रै है। ल यसरी ट्याक्क पर्दा बनाइयो। यहाँसम्म क्लियर?
मलाई सुरुको स्लाइडै निस्किएन मेरोमा त।
क्लियर भयो सर।
ल सुरुको स्लाइड चाहिँ निस्किएको छैन भने फेरि हेर्नुहोस् है, म यही सुरुको क्लिक गरिदिएँ, अनि यहाँ माथि न्यू स्लाइड भन्नेमा क्लिक गर्नुहोस्, यो तलतिर आउँछ। यो तलतिर आएकोलाई चाहिँ लेफ्ट क्लिक अथवा राइट क्लिक गरेर यसलाई माथि सार्नुहोस्। अब माथि सारेपछि त्यहाँ पर्दा डाउनलोड गरेको, अब मलाई त किन चाहियो, यसलाई डिलिटै गर्छु। डिलिट गर्न पर्यो भने
यस्तो डबल क्लिक गरेर माथि सारे नि हुन्छ क्या अन्त?
हुन्छ हुन्छ, जसरी सार्नु सार्नु, माथि लतार्नुहोस् के।
होइन यहाँ तपाईँको न्यू स्लाइड भनेर आयो भने मेरोमा त न्यू स्लाइड भनेर देखिनँ त मैले कहीँ पनि।
किन न त्यो स्लाइड थिच्नुहोस् त पहिला, एउटा कुनै एउटा स्लाइड थिच्नुहोस् त।
मैले फर्स्टमै स्लाइड थिचेँ,
त्यो माथि न्यू स्लाइड त आउँछ त, यहाँ त किन नआउने, आउँछ।
मेरोमा त कहीँ देखिनँ मैले।
नआए अर्को तरिका छ, तपाईँलाई यही मेरो स्लाइड जे छ नि
अरूमा गयो कि होममा जानु त, इन्सर्टहरू त्यो ड्रतिर
होममा जानु है, होममा जानु, होममा नगएर
देखाउँछ।
यहाँ पख्नु देख्नु भयो भने पख्नु है, म देखाउन लाग्थेँ कि।
होममा गयो भने हुन्छ।
शान्त सर।
हजुर।
यो स्लाइड यो पर्दा चाहिँ त्यो फर्स्ट स्लाइडमा गएन त।
अब दोस्रो स्लाइडमा क्लिक गर्नुहोस्।
नै 10वटा स्लाइड भएर नआएको त सर?
हजुर।
पहिले नै मैले 10वटा स्लाइड बनाइसकेको थिएँ, त्यही भएर नआएको हो कि?
आउँछ आउँछ म्याडम, 10वटा होइन, यहाँ त 50वटा 1000वटा स्लाइड बनाए नि आउँछ।
होइन होइन आउँछ मेरो नि 10वटै थियो, योसँगै 11वटा भयो, आउँछ।
यता त आउँछ है, यता त जति नै आउँछ, उता एआईतिर नआएको। गर्नुहोस्, दोस्रो स्लाइड भनेको छु। त्यसपछि माथि गएर तपाईँहरू यो ट्रान्जिसन भन्ने भित्र छिर्नुहोस्। ट्रान्जिसनमा क्लिक गरेपछि यो छेउछेउमा एउटा बटन छ यहाँ बिचनिर, यो बटनभित्र जाँदा यहाँ खोज्दै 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 जाँदा चाहिँ एउटा पर्दा छ क्या, यहाँ कता छ, यहाँ छ, कर्टेन लेखेको छ, एउटा पर्दा रहेछ है यहाँ। यसलाई टिक लगाइदिनुहोस्, उता खुलिहाल्यो यो, अनि खुलेन त, खुल्यो होइन त। अब होइन, म त एउटा स्लाइड मात्र।
फेरि रिपिट गर्नु त सर।
हजुर।
यसलाई यो पर्दा खोल्ने फेरि रिपिट गर्नु त सर एकचोटि।
एकचोटि मैले नि हेरिनँ के।
तपाईँहरू दोस्रो स्लाइडमा क्लिक गर्नुहोस्, ट्रान्जिसन भन्ने थिच्नुहोस्, त्यहाँ माथि ट्रान्जिसन छ। अनि यो बिचमा आएर यहाँ चाहिँ एउटा एरो छ, यो एरो थिच्नुहोस्। तल गएपछि धेरै मध्येमा यहाँ एउटा कर्टेन भन्ने छ के, त्यो कर्टेनलाई क्लिक मात्रै गरिदिनुहोस्, पर्दा आएर बस्छ। अब यो त कहाँ यति मात्रको कुरा हो र? अब यहाँ त धेरै कुरा यहाँ त यता हेर्नु न, अब कहाँ त्यति मात्र ल, म त यसलाई चाहिँ उडाएर लान्छु।
आयो।
अब बच्चाले त यस्तो रमाइलो मान्छ नि त, यी पढाइसकेको स्लाइड यसरी उडेर जाने बनाउँछु भन्यो भने यो गर्नुहोस्। पढाइसकेको स्लाइडलाई यस्तो तिरिमिरी बनाइदिन्छु भन्यो भने यो गर्नुहोस्। यो पढाइसकेको स्लाइडलाई अब तपाईँ कसरी जाने भन्ने क्या, यो यहाँ धेरै मोडेलहरू हुन्छ क्या यी। यसलाई चाहिँ के गरौँ के गरौँ, यस्तो बनाउँ भने यो अब कुन कुन मोडेल गर्ने हो यी? तपाईँलाई कुन मनपर्छ? अब यस्तो एरो बनाएर जाने बनाइदिने हो कि है? यी कुराहरू तपाईँहरू आफै सिलेक्ट गर्न सक्नुहुन्छ। ल, यति गरियो भने आज अब यहाँहरूलाई कस्तो लाग्यो?